हेलो साथीहरू, मेरो मम्स गार्डनलाई माया गरिदिनु हुने मेरो मित्र, सम्पूर्ण मेरो मित्र साथीहरूलाई चाहिँ मेरो नमस्ते अनि सेवा सेवारो है। यो मेरो फुलहरू देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ मेरो तिहारमा फुलेको सयपत्री फुल। अब हुन त अलिकति त राम्रै छ, तर पनि मैले चाहिँ अर्को बिरुवा ल्याएर आएको छु सिनेरियाको। अनि त्यो बिरुवा चाहिँ म सार्दैछु। यहाँ यता बिरुवाहरू चाहिँ रेडी गर्दैछ यहाँ मेरी छोरीले।
अब खतरा फुल्नै पऱ्यो यसपालि फुल।
अनि
पोहोरको त राम्रो फुलेको थिएन।
कस्तो मजाले फुलेको नि पोहोर त ढक्कमक्क। अब यहाँनिर नि पोहोर चाहिँ तल रोपेको थिएँ, यसपालि चाहिँ मैले यो माथिको बरन्डामा।
गमला यिनीहरू पनि निकाल्ने होइन त? निकालिदिउँ।
पूर्वपट्टिको यो मेरो बरन्डा हो। यहाँ चाहिँ घाम मजाले लाग्छ नि त, त्यही भएर यहाँनिर चाहिँ यसपालि झपक्क फुल फुलाउने विचार छ है।
यो सयपत्री पनि निकाल्ने हो।
निकालिदिने हो यो। अब यी मेरो सिनेरियाको बिरुवाहरू चाहिँ सयपत्री त कस्तो राम्रो नै छ, तैपनि अब यो सबै निकालिदिन लागेको।
सक्यो अब यिनीहरूको सिजन।
मलाई चाहिँ फेरि अलिअलि पनि ओइलायो भने मन नै पर्दैन के, फेरिदिइहाल्छु। अनि खासै त अब त्यस्तो फेरिहाल्नुपर्ने अवस्था त भइहालेको त थिएन, राम्रै थियो कुनै कुनै त, तैपनि अब मलाई चाहिँ फेरि मन नपर्ने भएकोले। अनि साथीहरू कोही नयाँ हुनुहुन्छ मेरो च्यानलसँग भने चाहिँ प्लिज है सब्सक्राइब गरेर मेरो साथी बन्नुहोला। अब यहाँनिर यो फुलमा चाहिँ कसरी म रोप्छु भनेर चाहिँ हजुरहरूलाई देखाउँछु। हजुरहरूले पनि जान्नु त भयो होला, तैपनि सबै कसैले त अब जान्नुहुन्न नि त, उहाँहरूको लागि है। हजुरहरू सबैले जान्नुभएको जतिले चाहिँ अब जानिहाल्नु भएको छ, तर नजान्नुहुने साथीहरूको लागि चाहिँ यो अलिकति काम लाग्छ। त्यही भएर हजुरहरूले चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनुहोस् ल। ल यो हाम्रो एकचोटि मल चाहिँ देखाइदिएन हाम्रो यहाँनिर साथीहरूलाई।
हाम्रो मल।
यो मल चाहिँ हाम्रो नर्सरी, यहीँ मैले फुल जहाँ लिन्छु त्यही नर्सरीमा चाहिँ पाउँछ। यो मल चाहिँ पुरा तयारी मल हो। यसमा चाहिँ हड्डीको धुलो, पिना अनि निमको धुलो अनि अरू खै के के अरू के के मलहरू मिसाएको हुन्छ भनेर भन्छ है नर्सरीको मान्छेले। तर अब ए टु जेड त सबै कुरा त कहाँ भन्छ र, उहाँहरूको पनि अब बिजनेस हो, सबै कुरा त भन्दैन, त्यसरी भनेर भन्छन्। अनि यो मलले चाहिँ एकदम राम्रो फुलहरूलाई राम्रो हुन्छ भनेर भनेको छन्, भन्छन्। अनि मैले ल्याएर रोपेको साँच्चै फुलहरू पनि अलिकति राम्रै भइराखेको छ। अनि हाम्रो विपनाले चाहिँ यहाँ सरसफाइ अब गमला राखेपछि अलिकति फोहोर हुन्छ, अनि घरिघरि गमला उठाएर सफा गर्न गाह्रो हुन्छ नि त, त्यही भएर अहिले ऊ सफा गर्दैछन्। हाम्रो विपनाले पनि पुरा जाँगर लगाउँदैछ।
हाम्रो विपना त हाम्रो विपना भइहाल्यो नि त।
अनि खै गमलामा माटो चाहिँ कति राखिस् त देखाइदियो नि त यहाँ साथीहरूलाई।
हाफ हाफ हाफ।
यसरी आधा माटो राख्ने अनि त्यहाँदेखि
अनि अलिअलि यसरी राखिदिने मल।
भन्नु छिटो
यसरी राखिदिने अनि यसरी त पोली निकाल्ने।
पोली निकाल्दा चाहिँ जरा एकदम
अनि निकाल्दाखेरि चाहिँ जरा जोगाउनु होइन। मेरो चाहिँ अलिकति माटो यस्तो भइहालेछ, यसलाई माटो नफाल्ने।
त्यहाँको माटो त कालो पो हुँदो रहेछ।
अनि यसलाई फेरि जङ्गलको माटोहरू मिसाएको हुन्छ नि त। अनि यसरी ठ्याक्कै पार्ने होइन।
उनीहरूको जङ्गलको माटो।
अनि यसलाई पनि यसरी यसरी पार्ने। अनि यसरी वरिपरि माटो राखिदिने।
अनि यसलाई यसरी माटो राखिदिने। अनि त्यस पछाडि हाफ माटो राखेपछि चाहिँ फेरि एकचोटि
फेरि अलिकति मल सर्र राखिदिने अनि कोट्याइदिने।
थोरै
म पनि जान्ने भइसक्यो।
फेरि थोरै मल राखिदिने। जान्ने भइसक्यो अरे, अब काम गर्दा गर्दा त सबै थाहा भइसक्यो नि,
अन्त नि
पछि नर्सरी खोलेर बस्दा पनि अब तँलाई नर्सरी पुरा व्यापार राम्रो पो हुन्छ त।
यसरी गर्ने। अनि अलिकति माटो फेरि मल यसो गरेर सर्र राखिदिने होइन। अनि हल्का हल्का यसरी यसरी चलाइदिने।
अनि फेरि एक लेयर माटो।
अनि फेरि अर्को लेयरले माटोले यसरी छोपिदिने।
ल हजुरहरूले थाहा पाउनुभयो होला, देख्नुभयो होला। अझै अरू अरूमा पनि बनाएको म देखाइदिन्छु। ल माटोमा चाहिँ मल फेरि मल मिक्स गरेर यसरी माटो मजाले फेरि चलाइदिने, सबैतिर मल पुग्ने गरेर।
ल माटो चाहिँ ठक्क त्यति आधी राखेपछि चाहिँ अनि फेरि फुल निकाल्ने। फुल निकाल्दा चाहिँ एकदमै जरा चाहिँ जोगाउनु पर्यो, अलिकति कुच्चाउने। त्यसो गर्यो भनेदेखि चाहिँ भित्रको माटो पनि अलिकति त्यो झर्ने सम्भावना हुँदैन अनि जरा चुट्टिने सम्भावना हुँदैन, सलक्कै जस्तोको तस्तै पोलीभित्रको माटो निस्किन्छ। अनि यसरी चाहिँ गमलामा रोपियो भनेदेखि चाहिँ बिरुवा मजाले सलक्क सर्छ। माटो निस्क्यो अब जरा हल्लियो भनेदेखि चाहिँ बिरुवाहरू कुनै कुनै चाहिँ बिग्रिन सक्छ। अनि यसरी राख्दाखेरि चाहिँ कति हाइट भयो भनेर चाहिँ सुरुमै विचार पुऱ्याउनु पर्छ है साथीहरू। गमलामा कति हाइट आयो भनेर चाहिँ बेलामै विचार पुऱ्याउनु पर्छ। भरे फेरि धेरै हाइट भयो भने पनि राम्रो हुँदैन। अनि अब फेरि गमलाभन्दा धेरै तल भयो भने पनि राम्रो हुँदैन, ठिक्क हाइटमा आउनुपर्छ। अब मल लगा त्यतिमा अब एक लेयर। अब यति माटो भएपछि चाहिँ हामी फेरि एकचोटि सरर मल लगाइदिन्छौँ।
मललाई फेरि चलाइदिन्छौँ।
मल लगाएर थोरै चलाइदिएर अनि माटोले फेरि छोपिदिनुपर्छ यसलाई चाहिँ। ल यसलाई चाहिँ एकचोटि फेरि सरक्क त्यो यो माटो हाम्रो चाहिँ एकदम फुरुरु माटो छ नि त, त्यही भएर हामी चाहिँ यसलाई एकचोटि माटो थिचिदिन्छौँ मल लगाएपछि चाहिँ, अनि माथिबाट फेरि कभर गरिदिन्छौँ। हजुरहरूको चाहिँ माटो कस्तो छ? अब चाम्रो माटो छ भने चाहिँ नथिच्नु होला, किन जरा एकदम टाइट माटो भएर बसिदिन्छ नि त, अनि जरा फैलिन पाउँदैन। अनि जरा राम्रोसँग फैलिनु पाएन भनेदेखि चाहिँ बिरुवाहरू राम्रो सप्रिँदैन। अनि बिरुवा नसप्रेपछि त हजुरहरूलाई थाहै छ है, अब फुल त्यति राम्रो फुल्दैन। यहाँ विपनाले चाहिँ पुरा मेहनत गरी गरी पत्ता पुस्दैछ है यो फुलको। यता हेरिदेऊ त विपना, हाई गरिदेऊ।
हातैभरि
यहाँनिर यो चाहिँ ब्रह्मा कमल है, यो फुलेको होइन विपना, यो
फुलेको छ नि, दुई तिनचोटि फुल्छ कि।
यसको फुल कस्तो कलरको रहेछ अरे यो?
व्हाइट कलरको छ।
कस्तो?
व्हाइट कलरको छ, सेतो।
व्हाइट कलरको, व्हाइट कलरको ब्रह्मा कमल। विपना चाहिँ यो फुल फुल्दाखेरि चाहिँ राति रुँगेर बसिरहन्छ हो, म चाहिँ फेरि पर्खिँदिनँ, विपना त कुरेर बसिरहन्छ। अनि
विपनाले त नि पूजा नै गर्नु जस्तो लागेको थियो त होइन, घन्टी बजाउँदै
यसलाई पूजा गर्छ नि यो ब्रह्मा कमललाई
पूजा गर्नुपर्छ अरे नि त। अनि 12 बजे अनि विपनाले त अनि घन्टी बजाउँदैछ टिङ्लिङ टिङ्लिङ के गर्छ अरे त विपनाले त
त्यसलाई पूजा गर्नु
पूजा।
एक मुठा अगरबत्ती बालेर पूजा गर्दैछ त अनि।
अँ त नि यो ब्रह्मा कमल यो हो नि, होइन
कसले भनेको विपनालाई
ब्रह्म कमल राति मात्रै फुल्छ अरे, अनि पूजा गर्नुपर्छ भनेर विपनाले पूजा गर्दैछौ।
गर्नुपर्छ
त्यस्तो राति फुल्ने चाहिँ के आयो त्यहाँनिर?
होइन, यो त भगवान्को एकदम विष्णु
यो ब्रह्माको उयो अरे नि त, नाभिबाट पलाएको फुल अरे क्या।
ब्रह्मा देवता हुँदैन भगवान्, उसको नाभिबाट चाहिँ पलाएको फुल यो।
त्यो राति फुल्ने त कोठामा राख्नु नि त्यसो भए।
यो चाहिँ ब्रह्मा अरे, ब्रह्मा वर्षमा एकचोटि।
ए
अनि यसलाई चाहिँ यो फुलेको बेला
यो चाहिँ ब्रह्मा अरे क्या, यो चाहिँ ब्रह्मा नाभिबाट निस्केको उत्पत्ति भएको के भन्छ नि उयो होइन, यही फुलबाट अरे क्या, यही फुल चाहिँ त्यो ब्रह्मा अरे क्या, भगवान् अरे, त्यही भएर पूजा
देख्नुभयो, पूजाको ठाउँमा राख्छ अरे। अँ अँ,
यो फेरि जसको पाए त्यसको घरमा फुल्दैन नि भन्छ।
गरेको अरे। हौ त्यो घन्ट्याङ घन्ट्याङ कहाँ गर्छ भने आधा रात भनेर यो विपनाले पो रहेछ
अनि यो फुल फुल्ने बेलामा चाहिँ राति पर्खेर बस्छ होइन, अनि पुरा मान्छेहरू नुहाइ धुवाइ गरेर पुरै घन्टी बजाएर पूजा गर्छ नि ब्रह्मा।
त्यही भएर विपनाको छिटो बेर हुन आँटेको।
हो भनेको।
विपनालाई लक्की लक्की चाम भयो विपनाको लागि। ल हेर्नुहोस् है साथीहरू, यसरी पोलीलाई चाहिँ यसरी थिच्नुपर्छ है। मैले गफै गफमा झन्डै भन्न बिर्सेँ फेरि। यसरी चाहिँ थिच्यो भनेदेखि चाहिँ अब गमलाबाट प्लास्टिकको पोलीबाट चाहिँ निकाल्न सजिलो हुन्छ नि त। गमलाबाट पो भन्दै रहेछु म त। हे भगवान्, मुख पनि कता कता जान्छ हौ।
जिब्रो नभएको, ए जिब्रो नभएको हाड नभएको,
फेरि अर्कोले भन्नु फेरि
हाड नभएको जिब्रो यस्तै हो नि हौ, मिलाएर बुझ्नुपर्छ।
अनि
मिलाएर बुझ्नुपर्छ, जरा जरामा अलिअलि राख्नुपर्छ।
राख्नुपर्छ मात्रै होइन हौ, मल राख्नुपर्छ भन्न।
ए, मल राख्नुपर्छ।
जरा जरामा थोरै थोरै मल राख्नुपर्छ।
अनि यसरी यसरी गर्नुपर्छ। पत्तालाई जोगाउँदै माटो हाल्नुपर्छ, फेरि क्याराक्ट भाँचिला।
अनि गाह्रो छ जिन्दगी, गाह्रो छ फुल रोप्नु र
हेर्दा मात्रै सजिलो नि, मेहनत धेरै छ।
फुल फुलेको देख्दा मात्रै रमाइलो लाग्छ, फुलाउनु चर्को छ भन्न। ल है साथीहरू, फुल फुलेको फुल हेर्नु मात्रै रमाइलो, फुलाउनु चर्को, गाह्रो छ, मेहनत धेरै छ। नर्सरीबाट यो फुल बोकेर आउँदा झन् हातै चुट्टिन्छ।
यसरी मल लाएर फेरि अलिअलि चलाउनुपर्छ। अब यसलाई फेरि यसरी पुरिदिनुपर्छ।
माथिबाट पुरिदिनुपर्छ। ल अब हाम्रो तिनवटा तयार भयो। लु भिडियो लामो हुन्छ साथीहरू, अब यो पुरा बनाइसकेपछि चाहिँ म हजुरहरूलाई देखाउँछु ल।
एकैचोटि फाइनल ल भन्नु नि।
अनि ह्याङ्गिङ बास्केटमा भएको फुलहरू पनि अब फुल्नलाई कोपिला लाग्नु खोज्दैछ। अनि यसलाई पनि अलिकति मल, यसो मल लगाएर गोडमेल गरेर राखिदिने भनेर यता देखाउ त विपना फुल। क्रिसमस क्याक्टसलाई चाहिँ हामीले कोटाएर हड्डीको मल राखिदिँदैछौँ है। यो चाहिँ अब फुल फुल्नलाई एकदम तयारी हुँदैछ नि त, अनि हड्डीको मलले चाहिँ फुल फुलाउन सहयोग गर्छ, एकदमै मल पुग्छ त्यसरी। अनि राख्दा चाहिँ जरामा राख्नु हुँदैन, अलिकति माटो कोटाएर साइड साइडमा राखेर हल्का माटो चलाइदिने। अनि त्यहाँदेखि फेरि एक लेयर माटोले चाहिँ छोपिदिनुपर्छ है त्यो हड्डीको मललाई, नत्र भने फेरि यो हड्डीको मलबाट त फङ्गस पनि हुनसक्छ। त्यही भएर माटोले चाहिँ एकदम छोपिदिनुपर्छ मजाले। माटोले राम्रो छोपेन भनेदेखि चाहिँ पानीले भिज्दाखेरि ढुँडी पलाउँछ नि त यसको, अनि त्यहाँदेखि बिरुवालाई चाहिँ फङ्गस हुन्छ क्या। त्यही भएर हजुरहरूलाई मैले राम्रोसँगले सिकाइदिएको छु, नजान्नु हुने साथीहरूको लागि चाहिँ है। फेरि त्यहाँ भइसक्यो।
हो, आइसकेको।
यो चाहिँ साथीहरू के होला भनेर सोच्नु भएको होला कि यो चाहिँ कालो पानी देख्नुभएको छ नि, यो चाहिँ डिएपीको दाना मैले पानीमा घोलेर लगाइदिँदैछु ल यो फुलहरूलाई। अनि त्यो दाना लगायो भने त कहिले हो कहिले होइन, अनि यसरी घोलेर लगायो भनेदेखि चाहिँ पानी बनाएर घोलेर लगायो भने चाहिँ छिट्टो फुलहरूलाई लाग्छ है। अनि अब यो बिरुवाहरू मैले यसरी बनाएँ नि त, अब यसमा चाहिँ सर्र यो पानी थोरै राखिदिन्छु है। अनि यो डिएपीले चाहिँ फुल फुलाउनलाई एकदमै मद्दत गर्छ, फुलहरू मजाले फक्रिन्छ। लगाइदेऊ त विपना जगबाट तुरुक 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 वरिपरि घुमाएर घोल ल मजाले। भयो, हुन्छ, घोलियो मजाले। सबैमा वरिपरि वरिपरि लगाइदेऊ थोरै थोरै यसरी। यो चाहिँ डिएपी पानी है, डिएपी मल भिजाएको डिएपी मलको पानी।
त्यो त तल पनि गमला उसमा राख्नु पर्थ्यो होला हौ नि।
मन पर्यो?
अँ,
राम्रो राम्रो चाहिँ कलसको लागि राख्न,
राख्नु पर्यो हौ। कति मजाले फुलेको राम्रो
धेरै ओइलाइहालेको छैन नि त।
ल अब चाहिँ हाम्रो फुलहरू कम्प्लिट भयो है, सबै रोपिसक्यो। अब गमला राख्ने काम हुँदैछ। विपना हाइट हुने मान्छे चाहिँ ह्याङ्गिङ बास्केट। चढ अब तिमी माथि, तिमी चाहिँ अग्लो मान्छे। ल मजाले अब चाहिँ यो पुरा फुल्छ है, यो चाहिँ मजाले मल पुग्यो कि। गमला टक टक टक। अब यो फुल्दा यस्तो दामी देखिन्छ है।